जहाँ मलाई मेरो अपलाइनले लग्नुभयो, त्यहाँ जुन सबिना आचार्य म्याम हुनुहुन्छ मेरो अपलाइन, उहाँले लग्नुभयो। र यस हेल्दी लिभिङ प्लेटफर्ममा जब मैले पाइला टेकेँ, मेरो मनमा चाहिँ केही आयो। त्यहाँ गएपछि हाम्रा अहिले जुन सबैका अभिभावक प्रो अपलाइन हुनुहुन्छ, universal crown director Indra sir, उहाँप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु। र उहाँले नै मलाई त्यस दिन यसको बारेमा भन्नुभयो, बुझ्नु एक फेर हेर्नु भन्दाखेरि ठिक छ म अब बुझ्छु भने त्यो दिन त मलाई केही खासै थाहा भएन। सुने त्यहाँ सर म्यामले भनेको कुरा एकछिन सुने सुने, अनि पछि मलाई एउटा विश्वास के लगाएर आयो भने पछि बेलुका पनि मलाई सर म्यामले फोन गर्नुभयो, स्क्रिन सेयर गरेर यसो यसो गरेर सिकाउनु भयो, आइडी साइडी गर्दाखेरि। अनि मैले ए ठिक छ म बुझ्छु भन्ने मलाई मनमा चाहिँ म अलिकति किन जिज्ञासु स्वभावको पनि छु र म आफू र हुनु पनि पर्छ त्यो मान्छेमा। अनि ठिक छ आफ्नो लागि त हो बुझ्छु भनेर म मेरै आफ्नै लागि भनेर गएँ। मलाई पहिला म बुझ्छु भन्ने सिस्टम गएँ, तर पछि बुझ्दै जाँदाखेरि मैले आज भोलि भोलि बुझेँ। म्यामले बोलाएको बेलामा, त्यहाँको अफिसको कार्यक्रम भएको बेलामा मलाई उहाँले त्यो जुन 2 तारिकमा त्यो डेमा पनि लग्नुभयो कार्यक्रममा, त्यसमा पनि गएँ म। उहाँले जहिले जहिले बोलाउनु भयो त्यसले त्यसले गएँ म। र सरले पनि अगाडि बढ्न यस्तो यस्तो हुन्छ भनेर आउनुहोस्, बुझ्नुहोस्, सिक्नुहोस्, 3 महिना जोइन उसमा जुममा आएर हेर्नुहोस् भन्नुभयो। मैले जुम पनि कथङ्काल कहिलेकाहीँ समय त्यस्तै परिस्थिति नमिलेर मात्र हो छुटेको छ, तर अहिलेसम्म छुटेको नै छैन। एकछिन भने पनि जोइन भएर हेर्छु। एक दिन जोइन हुन पाइनँ भने ए के भयो होला आज भन्ने त्यो ममा लाग्छ होइन। आज जोइन हुन पाइनँ भने के भयो, आज नयाँ कुरा कुनै छुट्यो कि मैले बुझ्न पाइनँ कि भन्ने त्यो पनि लाग्छ। त्यस्तै गरी म आज बस्दै भोलि बस्दै गएँ, 1 महिना बित्यो, 2 महिना बित्यो, लगभग जोइन भएकै हप्ता 15 दिनभित्रमा सायद म हप्तै दिनमा हो कि हप्तै दिनमा हो फास्ट एड भएँ। सरले भन्नुभयो ल म्याम यसो यसो गर्नु, हजुरले 100 पिबी लिनुहोस् र आफ्नो साइडबाट दुइटालाई डाइट लाइनमा राखेर 100 100 पिबीको गराउनु भयो भने तपाईँ फास्ट एडमा जानुहुन्छ। फास्ट एडमा गएपछि हजुरलाई 900 बराबरको के अरे 900 क्यासब्याक आउँछ, 1500 बराबरको फ्री भाउचर आउँछ, 435 क्यासब्याक पनि हुन्छ भन्नुभयो। हुन्छ भनेर त्यो पनि गरेँ मैले, त्यो पनि मानेँ। नमान्दै फास्ट एड भएँ। मैले पाउने जति सरले भन्नुभएको थियो, म्यामले भन्नुभएको थियो, त्यो गिफ्ट पनि मैले पाएँ। अनि अझ विश्वास बढ्दै गयो, हो रहेछ, नहुने त होइन रहेछ, राम्रै रहेछ भन्ने लाग्यो। अनि ठिक छ, आफूले जति बुझ्छु र आफूले बुझेको कुराहरू जति बुझाउन सक्छु भन्दै अगाडि यसरी बढ्दै बढ्दै जाँदाखेरि आज म एउटा सिल्भर डाइरेक्टर जस्तो लेभल पनि लिन सफल भएँ। यसमा जुन प्रो अपलाइन हाम्रा गुरुको सल्लाह सुझाव, मेरो अपलाइनको सल्लाह सुझाव र सम्पूर्ण हाम्रो लिडर साथीहरू जति पनि मैले यहाँ आएर साथीहरू बने, चिने होइन, बुझेँ, उहाँहरूले गरेको आफूभन्दा अग्रज साथीहरू लिडर साथीहरूको कुरा सुने, बुझेँ, उहाँहरूलाई हेर्दै जाँदा हुने रहेछ क्यारे भन्ने मलाई आत्मविश्वास बढ्दै गयो। त्यही आत्मविश्वासले आजसम्म म यहाँ गरिरहेको छु म्याम। अहिलेसम्मको मेरो यो जर्नीमा चाहिँ मैले यहाँको प्रोडक्ट्सहरू प्राय मैले सबै युज गरेँ। यो प्रोडक्ट्स युज गरिकन मलाई रिजल्ट पनि एकदम राम्रो आयो, अझ विश्वास बढ्यो मलाई, किनकि मैले जुन 100% ग्यारेन्टी छ भन्नु, म पहिला पहिला त के हुन्थ्यो भने मलाई त्यो अफिस जाने मान्छेले पोकाका पोका सरफहरू, त्यो लिक्विडहरू, हटपिकहरू लया देख्थेँ, साँच्चै नै यो राम्रै रहेछ है क्या हो, यो तेलहरू जारका जार लया देख्थेँ, यो राम्रै रहेछ है क्या हो भन्ने लाग्थ्यो। अनि आफूले पनि ल्याएर युज गरेँ त हो रहेछ राम्रो। सरफ एकदमै मलाई मन पर्यो। मैले अहिले खाने तेलदेखि लिएर भान्साको खाने तेलदेखि लिएर टोइलेट बाथरुममा युज हुने सामानदेखि लिएर सबै युज गरेको छु। र अनि यहाँको मेन सप्लिमेन्ट, यो सप्लिमेन्टले चाहिँ मलाई के गर्यो भने मलाई अलिकति धेरै टाउको दुख्थ्यो, यस्तो भिडभाडमा हिँड्यो भने, धेरै होहल्ला बस्यो भने मलाई एकदम टाउको दुख्थ्यो त्यो दिन। अनि अलिकति काहीँ गएर अलिकति धेरै बोल्यो भने मलाई धेरै टाउको दुख्थ्यो, अनि अलिकति यो चिटचिट पनि हुन्थ्यो। अनि त्यो समस्या चाहिँ मेरो हट्यो, किनभने सरले भन्नुभयो मलाई फर्स्ट दिनमै तपाईँले नोनी खानु, स्पिरुलिना खानु, एउटा कोलेस्ट्रम, एलोभेरा खानु, यति खानु भनेर मलाई सर हेरेर उहाँले एउटा फ्ल्याक्स ओइल दिनुभयो, यो चाहिँ खानु म्याम भन्नु हुन्छ भने मैले ल्याएँ पनि, खाएँ पनि, आफूले कन्ज्युम गर्दै गएँ। र मेरो छोरीलाई पनि एकदम पिनासको प्रब्लम थियो, कुरकुमिन मैले उहाँ नानुलाई खुवाएँ, उसलाई पनि राम्रो लाग्यो, उसले पनि खाइन्। उसले पनि अब अहिलेका नानी बाबुहरू त पढे लेखेका छन्, गुगलमा उनीहरूले छिनमै सर्च गरेर हेर्न सक्छन्, उनले त्यो हेरिन्, उनलाई पनि राम्रो लाग्यो रहेछ मम्मी भनिन्।
त्यसपछि त मलाई ल ठिक छ, म राम्रै ठाउँमा गएको रहेछु, मलाई सही भन्नुभएको छ भन्ने मलाई अझै गयो। र आज म जति पनि यत्रो यो उसमा आज 6-7 महिना हुँदाखेरि मैले यति धेरै साथीहरू पाएँ, यति धेरै कुराहरू सिक्न पाएँ होइन। सिकेको हामीले आखिर सिक्नु त सिकिरहेको दिनदिनै सिक्ने नै हुन्छ, सिकाइको प्रक्रिया कहिले पनि टुङ्गिँदैन। यो हामी जीवन जन्मेदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो। यसमा थप हामीले कोही पनि मान्छे सक्षम छु म भन्ने हुँदैन, एउटा न एउटा कमी कमजोरी भइरहेको हुन्छ, उसले बारम्बार सिक्दै जाने हो। यस्तै सिक्ने क्रममा मलाई चाहिँ यो धेरै राम्रो लागेको छ र म अब आउने साथीहरूलाई पनि भन्छु, अहिले जुन नयाँ जोइन हुनुभएको साथीहरूलाई नि के भन्छु भने आउनुहोस्, विश्वास गरेर आउनुहोस्, हिम्मतका साथ अगाडि बढ्नुहोस्, बिना विश्वास केही हुँदैन होइन। म पनि केही गर्छु, यसबाट मैले पनि केही हासिल गर्छु भनेर एउटा मान्छेमा चाहिँ लक्ष्य चाहिँ हुनुपर्छ। बिना लक्ष्यको मान्छे कहीँ पनि कहिले पनि सफल हुन सक्दैन होइन। त्यस कारणले एउटा आफ्नो उद्देश्य, एउटा लक्ष्य एउटा राखेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि सफल होइन्छ। यहाँको प्रोडक्ट्सहरू 101 एकदम 100% नै ग्यारेन्टी छन्। र हामीले निराश पनि कहिले हुनु हुँदैन, आज भएन भने हार नमान्ने, किनकि अगाडि बढिरहने। जब त हामी जहाँ असफलता हुन्छौँ नि त्यहीँ नै सफलता हो। हामीले सजिलै सफलता पार गऱ्यौँ भने त त्यो केही मान्यतै आएन जीवनमा, त्यो केही उनै भएन नि होइन, हाम्रो जीवनको केही उद्देश्य लक्ष्य उनै भएन नि। त्यस कारणले जे हुन्छ राम्रो हुन्छ, ढिला चाँडो हुन्छ, नआत्तिम भएन भन्ने भनेर मैले मेरो गुरुहरूबाट, मेरो अपलाइनबाट मैले यही शिक्षा यहाँबाट पाएँ, यही सिकिरहेको छु र यही कुराहरू म मेरा अब आउने नयाँ साथीहरूलाई यही भन्न चाहन्छु। र अब अहिले हामी अहिले यो 8 बजेको जुम सेसनमा चाहिँ हामीले सिक्ने मौका हामीलाई हाम्रा गुरु प्रो अपलाइन सरले दिनुभएको छ, यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद गर्छौँ। र यति बोल्ने मौका, यति भन्ने मौका पाएँ होइन म्याम सरहरूलाई, सबै अब आउने म्यामहरूलाई पनि जानेको कुरा मैले जानिनँ भनेर लाज नमान्नु होला, नडराउनु होला, सिक्दै जाने हो। मैले पनि मान्छे हो, मान्छे एउटा कमी कमजोरी हुन्छन्, सबै जानेर पर्फेक्ट भएर कोही पनि आएको हुँदैन होइन, बिस्तारै सिक्ने हो। त्यसको लागि जो आउनुहुन्छ आफूलाई टाइम मिलेसम्म एकछिन भए पनि आफूलाई बोल्ने टाइम सबैले मिलाउनु होला होइन, बोल्नु होला भन्दै मैले आज यति भन्दै मेरा भनाइहरू मैले जानेका यहाँबाट पाएका कुराहरू साथीहरूलाई सेयर गर्दै यति बिदा माग्छु। हस् त, धन्यवाद म्याम, ओभर टु you, नमस्कार।
Thank you ma'am, thank you. हजुरलाई हाम्रो सिल्भर डाइरेक्टर सुमित्रा भुजेल म्यामले आफ्नो अनुभव एकदमै राम्रोसँग भन्नुभयो। उहाँले।